ल 25 च्याप्टर सुरु गरौँ त। के छ यहाँ 25 च्याप्टरको शीर्षकमा? वेगुकिन खुल्लोजा छियोन खिग्वान भन्छ। यो वे भनेको बाहिर भइहाल्यो, खुक भनेको राष्ट्र, बाहिरी राष्ट्र अथवा विदेशी, इन भनेको के हो? मानिस। वेगुकिन भनेको विदेशी मानिस अथवा विदेशी भन्न खोजेको हो नि त खास। वे बाहिर, खुक राष्ट्र, इन भनेको मानिस, इनगान अथवा इनमुल भनेको भएर मानिसलाई जनाउनु पर्यो भने इन इन जोडिन्छ क्या, वेगुक इन। अथवा कोरियन मान्छे नै भन्नु पर्यो भने चाहिँ के हुन्छ? हानगुक इन भनेको कोरियन मानिस अथवा कोरियन भनेको भयो नि त होइन। त्यही भएर इन जोडिएपछि मानिस भन्ने अर्थ लाउँछ। वेगुक इन भनेको विदेशी मान्छे अथवा बाहिरी मान्छे। खुल्लोजा भन्छ श्रमिक अथवा मजदुर। यो खुल्लोजा, खुल्लोजा अथवा नोदोङजा पनि भनेको छ। नोदोङ भनेको श्रम हो, नोदोङजा, जा भनेको गर्ने व्यक्ति हो। खुल्लोजा अथवा नोदोङजा भनेको श्रमिक, श्रमिक अथवा मजदुर भन्ने भयो। वेगुकिन खुल्लोजा वैदेशिक श्रमिक अथवा विदेशी श्रमिक। छियोन आधा भनेको के हो? सहयोग गर्नु, सहायता गर्नु भनेको। छियोन आधा सहयोग गर्नु, थोक्ता होइन, सहायता गर्नु, सहयोग, सहयोग अथवा सहायता गर्नु। कहिलेकाहीँ छियोन आधा भनेको सञ्चालन गर्नु भन्ने अर्थ पनि हुन्छ, यहाँ चाहिँ होइन। छियोन खिग्वान भनेको चाहिँ, खिग्वान भनेको संस्था, संस्था, संरचना अथवा संस्था भन्ने अर्थ लाग्छ। के रहेछ त अब वेगुकिन खुल्लोजा छियोन खिग्वान भनेको वैदेशिक श्रमिक सहायता केन्द्र अथवा संस्था, विदेशी श्रमिकहरूलाई चाहिँ सहयोग गर्ने संस्थाको विषयमा छ यहाँ। अब के के कुन कुन संस्थाहरू हुन्छ, कसरी कसरी सहयोग गर्छ, त्यसबाट सहयोग कसरी लिने हामीले होइन, त्यो कुराको बारेमा चाहिँ यो लेसनमा पढाइ हुन्छ। ल, वेगुकिन खुल्लोजा छियोन सेन्टर भन्छ, यसो यसो हुन्छ, यो यो संस्थामा यस्तो सुविधा पाउँछ भनेर यसले परामर्श दिइरहेछ, बुझाइरहेछ, पिक्चर थियो। अथवा के हुन्छ सहयोग भन्छ, के भनेको यो के कति कामले आउनुभयो भनेको है। हानगुग सुअबुल सिन्छङ हार वा सहयोग, कोरियन भाषाको क्लास। यो हानगुग सुअब कोरियन भाषा क्लास, कम्प्युटर क्लास। यो सुअब भनेको क्लास चाहिँ कोर्स भन्न खोजेको हो कि खास होइन। फाजङ भनेको नि कोर्स हो। अब सुअब भनेको क्लास भन्दाखेरि यो क्लास रुमलाई भन्न खोजेको होइन कि क्लास रुम त के हो? ख्योसिल हो, कक्षा कोठालाई त ख्योसिल भन्ने हो। यो चाहिँ कक्षा कोठालाई भनेको, ठाउँलाई भनेको भन्दा नि विषयलाई भनेको। कम्प्युटर क्लास, कोरियन भाषाको क्लास यस्तो भनेको। फाजङ भनेको पनि कोर्स, फाजङ भनेको कोर्स है। हानगुग सुअबुल कोरियन भाषा क्लास चाहिँ सिन्छङ हार भाषा निवेदन गर्न आए। सिन्छङ हार निवेदन गर्नु, र उ र जोडेपछि के हुन्छ? न अथवा नको लागि भन्ने हुन्छ, वा सहयोग आए भन्छ। र उ र लगाइसकेपछि अन्तिममा के हुनुपर्छ? खादा ओदा थानिदाबाटै वाक्य इन्डिङ भएको हुनुपर्छ। भिएसटी चाहिँ जहिले पनि खादा ओदा थानिदा चाहियो, तर व्याकरण त जुनसुकै प्रयोग गर्ने पनि पाइयो, प्रेजेन्ट पास्ट फ्युचर अरू जुनसुकै व्याकरणले वाक्य इन्डिङ गर्न पनि पाइयो, त्यसमा चाहिँ मतलब छैन। ल, कोरियन भाषा क्लासको निवेदन गर्न आएँ भन्छ। ल व्याकरण हेर्नु त के छ भनेपछि पहिलो व्याकरणमा र उ र पढिन्छ, के हो? न अथवा नको लागि भनेर पढिन्छ। यो यसमा ध्यान दिनुपर्ने कुरा के छ भने र उ र लगाइसकेपछि वाक्यको इन्डिङ चाहिँ के हुनुपर्छ? खादा ओदा थानिदाको भिएसटीबाटै हुनुपर्छ भनेर बुझ्नु। तर त्यही खादा ओदा थानिदाको भिएसटीसँगै र उ र ठ्याक्कै जोडेर प्रयोग गर्नु चाहिँ मिल्दैन है। जस्तो खादाको भिएसटी के हुन्छ? खा, खा र जान अथवा जानको लागि नेपालीबाट मिले पनि कोरियन भाषामा कोरियनको नियमअनुसार व्याकरण नियमअनुसार मिलेन। ओ र आउन अथवा आउनको लागि मिलेन। थानी र ओहोरदोहोर गर्न यसरी मिलेन। यही खादा ओदाको भिएसटीसँग चाहिँ र उ र जोड्न मिल्दैन। तर यसरी र उ र प्रयोग भइसकेपछि वाक्यमा त्यसको इन्डिङमा चाहिँ फेरि खादा ओदा थानिदाबाटै इन्डिङ गर्नुपर्छ भने हो। यति कुरा नबिर्सिनु। ल गीते मुन्ने भनेको छ, भिएससँग गीते मुन्ने भनेको एकोले एको कारणले भन्ने भइहाल्यो, एकोले अथवा एको कारणले। यो कारण जनाउने व्याकरण हो। आस अस निका उनिका भने जस्तै यो कारण जनाउने वाक्य हो। यो कारण जनाउने वाक्य चाहिँ सकारात्मक परिणाम पछाडि आएको छ भने पनि प्रयोग गर्न मिल्छ, नकारात्मक परिणाम आउँदा पनि प्रयोग गर्न मिल्छ, सबैसँग मिल्छ। यो नाउनसँग पनि मिल्छ, भर्बसँग नि मिल्छ, एडजेक्टिभसँग पनि मिल्छ, सबैसँग प्रयोग गर्न मिल्छ। अब यो कुनसँग तुलना गर्ने त्यो अनुसार तुलना गर्नुपर्छ कि। अब आश अससँग तुलना गर्ने भने के हो? आश अस भनेको आफ्नो व्यक्तिगत भावनाहरू, आफ्नो मुडको कुराहरू, अभिवादन जनाउने कुराहरू बताउन प्रयोग गरिन्छ होइन। आश अस भेटेर खुसी लाग्यो, मौसम सफा गरेर मुड ठिक छ होइन त, यसो यसो भन्ने बेलामा प्रयोग गरिन्छ आश अस। तर निका उनिका त मिल्दैन, के अरे गित्ते मुने त मिल्दैन फेरि। जस्तो मान्नास फानगाप सुमिदा भने के हो? मान्नास आश अस प्रयोग गरे हो नि, भेटेर खुसी लाग्यो भनेको फानगाप सुमिदा। अब यो त अभिवादन जनाएको कुरा हो नि होइन र, भेटेर खुसी लाग्यो। अनि अब यही कुरा चाहिँ मान्ना गित्ते मुन्ने फानगाप सुमिदा भन्न चाहिँ मिल्दैन कि फेरि, भेटेको कारणले मिल्यो, नेपालीबाट त मिले जस्तो हुन्छ नि, यो पनि एको न एको कारणले हो नि। मान्ना गित्ते मुन्ने फानगाप सुमिदा होइन, यो किन अभिवादन मुड जनाउने कुरा हो। अब खिबुनी छुवास ल के अरे नाल्सिगा मालगास भन्नु पऱ्यो होइन। यो भनेको के हो? मौसम सफा भएर खिबुनी छुवा, आफ्नो खिबुन राम्रो छ, मुड राम्रो छ भनेर मुड राम्रो छ राम्रो छैन भन्ने कुरा गरे हो नि, यो अभिवादन कुरा हो। अब यहाँ यस्तो कुरा चाहिँ यहाँ आशा असै जोड्नु पर्यो यसमा, मुडको कुरा अभिवादन कुरामा। नान्सिगा मालगा गित्ते मुन्ने भन्न मिल्दैन कि फेरि, हुन त हो नि त एकको कारणले, तर आशा असै प्रयोग हुन्छ यसकोमा। अनि माफी माग्ने कुराहरू जस्तो सोइसङ आमिदा भन्छ नि, मियान आमिदा भन्छ, केही कुरा गल्ती भएर माफी माग्नु पर्यो भने गित्ते मुन्ने प्रयोग हुँदैन नि त, आशा असै प्रयोग भयो होइन। हो यसरी प्रयोग हुने। त्यही भएर व्यक्तिगत भावना, मुडको कुरा, अभिवादनको कुरा, माफी माग्ने कुरा पनि मुडभित्रै पऱ्यो होइन। यस्तो कुराहरू चाहिँ फेरि के हुन्छ, आशा अस र गित्ते मुन्ने एउटै अर्थ लाग्ने भए पनि गित्ते मुन्ने प्रयोग हुँदैन, आशा असै प्रयोग हुन्छ। सँगै आयो भने छुट्याउने तरिका नि होइन त, आशा अससँग आयो भने गित्ते मुन्ने आयो भने छुट्याउने तरिका।
मुड र भावनामा गित्ते मुन्ने प्रयोग हुँदैन।
हुँदैन होइन। अनि गित्ते मुन्ने कुनसँग तुलनामा आउँछ भने अब थकबुनेसँग आयो भने के हुन्छ, त्यो पनि एको न एको कारणले हो। थकबुनेसँग आयो भने गित्ते मुन्ने नेगेटिभ रिजल्ट आए पनि पोजिटिभ रिजल्ट आए पनि प्रयोग गर्न मिल्यो। थकबुने चाहिँ जम्मा पोजिटिभ रिजल्टमा मात्रै प्रयोग गर्न मिल्यो। यो सबैसँग प्रयोग गर्न मिल्यो, नाउन भर्ब एडजेक्टिभ सबैसँग। थकबुने चाहिँ के भयो, नाउन र भर्बसँग मात्रै प्रयोग गर्न मिल्यो, एडजेक्टिभसँग चाहिँ थकबुने प्रयोग गर्न मिलेन। अनि त्यसको पछाडि जहिले पनि पोजिटिभ रिजल्ट मात्रै आउन पर्यो। अब कुनसँग आउँछ गित्ते मुन्ने भन्नेमा फरक पर्छ तुलना गर्ने। ल अहिले यति बुझ्नु न, गित्ते मुन्ने भनेको एकोले एको कारणले कारण जनाउने भनेर बुझ्नु। अवैमा के छ?
सर, यो चाहिँ इन्डिङ सेभ हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन है।
यो इन्डिङ पनि गित्ते मुन्नेको इन्डिङ पनि सेयो सेयो, सुझाव अनुरोध आदेश दिने वाक्यबाट गर्न मिल्दैन है। आशा आशा पनि त्यही हो, त्यो त समान छ, उस्तै छ, त्यही भएर नभने फरक मात्रै भने हो। ल अवि शब्दावलीमा हेर्दा क्षयुक फुरोरेम खल्यान अवि भन्छ, तालिमको कार्यक्रमसँग सम्बन्धित शब्दावली। यो क्षयुक भनेको तालिम है, क्षयुक भनेको शिक्षालाई पनि क्षयुक भन्ने, तालिमलाई पनि क्षयुक भन्ने हो है। क्षयुक भनेको शिक्षा अथवा तालिम। यो हुल्यान भनेको पनि तालिम हो, अनि सूर्यान भनेको पनि तालिम हो। क्षयुक, हुल्यान अथवा सूर्यान भनेको तालिम। खल्यान सम्बन्धित अवि भनेको शब्दावली। अब फुरोगुरेम भनेको छ प्रोग्राम, अङ्ग्रेजी शब्द हो। अब हिंसा भन्न मिल्छ होला कोरियन भाषामा, हिंसा भनेको पनि प्रोग्राम अथवा कार्यक्रम भन्ने भइहाल्यो। अर्को शब्दावली के पढिन्छ दोस्रोमा? फुरोगुरेम इयङ फाङप खल्यान अवि। कार्यक्रमहरू चाहिँ प्रयोग गर्ने तरिकासँग सम्बन्धित शब्दावली। अब विदेशी श्रमिक सहायता केन्द्रहरू अथवा विभिन्न संस्थाहरूले चाहिँ विदेशी श्रमिकलाई लक्षित गरेर कार्यक्रमहरू, तालिमहरू यस्तो आयोजना गर्छ। त्यो आयोजना गरेको तालिम चाहिँ कसरी प्रयोग गर्ने त, हामी कसरी सहभागी हुने, त्यसबाट कसरी फाइदा लिने भन्ने विषयमा शब्दावली छ। ल जानकारी र संस्कृतिमा के छ? वेगुक इन्ल्याक साङताम सेन्था भन्छ। वेगुकिन भनेको विदेशी, इन्ल्याक भनेको जनशक्ति अथवा म्यान पावर, अनि इन्ल्याक भनेको यहाँ मिलेन है। वेगुक भनेको विदेशी, इन्ल्याक भनेको जनशक्ति अथवा म्यान पावर, साङताम भनेको परामर्श दिने, काउन्सिलिङ गर्ने, सेन्था भनेको केन्द्र। अब विदेशी जनशक्ति अथवा विदेशी म्यान पावरलाई परामर्श दिने संस्था भनेको।
यो र यो माथिको त्यो हाम्रो यो शीर्षकमा छ नि, त्यो दुईटा के डिफरेन्स छ?
संस्था फरक हो। माथिको शीर्षकमा के छ? वेगुक इन्ल्याक साङताम सेन्था, विदेशी श्रमिकलाई सहायता गर्ने भनेर खोलेको संस्था हो। यो वेगुक इन्ल्याक साङताम विदेशी परामर्श गर्ने संस्था भनेर खोलेको संस्थाहरू हो। फरक त उस्तै उस्तै हो, दुइटैको उद्देश्य विदेशी श्रमिकहरूलाई सहयोग गर्ने भन्ने हो। अब यसले परामर्शहरू दिने, अप्ठ्यारो परेकोहरूलाई सहयोग गर्ने, कानुनी परामर्श दिने, अब मुद्दा मामलै गर्नु पर्यो भने पनि सहायता गर्ने, यस्तो यस्तो कामहरू चाहिँ गर्छ हैन। र दुईटै सहायता गर्ने संस्था हो, सहयोग गर्ने संस्था भनेर खोलिएको त हो नि। संस्थाको नामहरू अलिकति यताउता मात्रै भएको हो। यहाँ के छ? 외국인 근로자 지원기관 भन्छ, विदेशी श्रमिकको लागि सहायता सहयोग गर्ने संस्था भनेको।
त्यसमा चाहिँ सबै संस्थाहरू पर्छ होला कि त्यो विदेशीहरूलाई हेल्प गर्ने जति पनि संस्थाहरू माथि शीर्षकमा पऱ्यो, त्यसभित्र चाहिँ यो पनि पर्यो।
त्यसभित्र
त्यस यो
त्यो भयो। यो साङदाम परामर्श गर्ने संस्था चाहिँ
चाहिँ भिजिट भिसामा जानेहरूको लागि पनि हुनु हो कि कस्तो हुन्छ नि त?
यो भिजिट भिसामा जानेको लागि हो।
यो त कामदारको लागि मात्र हो नि त।
अनि भिजिट भिसामा गएर, भिजिट भिसा त कति महिनाको लागि जाने हो? 3 महिनाको लागि बढीको होला, 6 महिनाको लागि जाने अनि भिजिट गर्ने घुम्ने आउने हो नि त। अनि लुकेर बस्नेलाई त कसले सहायता कसले परामर्श, पक्रिने देश पठाउने।
जानै पाउँदैन, पक्रिहाल्छ होइन।
लुकेर बस्यो भने पक्रिने पठाउने हो। अब सहयोग गरेर सहायता गरेर परामर्श दिएर राखेर बस्दैन। अब जति जे उद्देश्यको लागि हो त्यही उद्देश्य पुरा भएपछि आउनु पऱ्यो नि, परेन? त्यही भएको भएर अनेक बानाले कुन बानाले कोरिया छिर्ने भनेर अनेक बानाले छिर्छ, छिरेपछि फर्किँदैन। त्यही भएको भएर भिसामा धेरै नियम कडा भएको भएर भिजिट भिसा नेपालबाट लाग्नु पनि त गाह्रो छ नि त। नेपालीलाई पत्तै पनि पर्दैन। नेपाली कोरिया गएर 3 महिना 6 महिना घुमेर बस्ने हैसियतको छ र भनेर सोच्न थाल्छ। पक्कै पनि यो कोरिया छिर्न खोज्या हो, छिरेपछि फर्किँदैन भन्ने त उनीहरूलाई पनि थाहा छ नि, एम्बेसीले सोचिहाल्छ नि। त्यही भएर गाह्रो छैन। अब सिजनल भिसामा भनेर 6 महिनाको लागि सिजनको काम पनि गर्ने, काम पनि सिक्ने, पैसा पनि कमाउने भनेर सिजनल भिसामा सिजनभरिलाई काम गर्ने भनेर लयो, एकजना फर्किँदैन सिजन सिद्धिएपछि, त्यो पनि अनि बन्द, फर्किँदैन नि, के गर्ने, गएको फर्किँदैन।
अहिले के छ यो E7को कुरा के भइरहेको छ, के हो?
त्यो भएको के हो भने सिजनल भिसामा चाहिँ यहाँबाट चाहिँ अब त्यस्तै मान्छे छानेर पठाउँदाखेरि स्थानीय तह नगरपालिका कसले कसले छानेर सिफारिस गरेर पठाउँछ नि, त्यो पठाउँदाखेरि पैसा लिन्छ कि कसलाई पठाउने भनेर जसले पैसा धेरै दियो त्यसले लिएर नाम सिफारिस गरेर पठाइदिन्छ। अब त्यहाँ 5-7 लाख 10 लाख खर्च गरेर गएको हुन्छ, अनि त्यो 5-7 लाख 10 लाख 6 महिनामा बल्ल कमाउँछ होला, बल्ल कमायो भने अनि त्यो के काम, जस्ता जस्तै भएर त को फर्किन्छ त, त्यो खर्चै तिर्न भ्याएको हुँदैन नि त। त्यही भएर पनि हो। नत्र यो नियमअनुसार गर्ने भन्ने हो त सिजनल भिसामा सिफारिस गरेर त्यसरी अरू प्रोसेस खर्च मात्रै थोरै खर्च मात्रै लाएर जान पाउने हो भने त थोरै खर्च भएको हुन्छ, त्यसको खासै खर्च भएको हुँदैन नि। अनि त्यो 1-1.5 लाख खर्च गरेर गएको मान्छे थियो भने त 6 महिनामा महिनाको 2 लाख कमायो भने 12 लाख कमायो, 2 लाख खर्च गर्ने 10 लाख कमाएर त फर्क्यो नि त, फर्किने वातावरण त सोच्न सकिन्थ्यो नि।
फर्किन्छ नि त।
अब यहाँ त त्यसो काम भएन नि त, यहाँ त अनि टन्न पैसा लिएर पठाएको हुन्छ, त्यो पैसा नकमाइ नतिरे त को आउँछ त। अनि त्यो जानेको पनि इन्टेन्सन खराब हो फेरि, त्यसरी पैसा दिएर जानुको उद्देश्य के हो, छिर्नु हो जसरी भए। छिरेपछि अब उहाँ साथीभाइ होला, इष्टमित्र होला, के होला, भागेर लुकेर जहिलेसम्म समाउँदैन त्यहिलेसम्म काम गर्छु भनेर बस्छ। कोरियामा फेरि सजिलो के छ भने अरू देश जस्तो छापा मार्दै खोज्दै खोज्दै कम्पनीमा छापा मार्दै हिँड्दैन, लगभग लगभग जोगिन्छ के काम गर्ने मान्छे। उही के आफ्नै केही कारणले भेट्यो पक्रियो भने मात्रै हो, अथवा अरूले सुराकी लगाइदियो भने मात्रै पक्रिने, कम्पनीमै लिन जान्छ। सुराकी भनिदियो भने त फेरि सुतेकै ठाउँमा जस्ताको तस्तै उठाएर लिएर जान्छ। समस्या त्यहाँ छ होइन। ल ल बाहिरी कुरातिर धेरै नजाउँ। E7 visa भनेको कुनै पनि काममा दक्ष हुनु पर्यो। यो हामी त अदक्ष हो नि त, केही काम नजानेको भयो नि भाषा परीक्षा पास गर्यो, इन्टरभ्यू पास गर्यो, मेडिकल सबै पास भएपछि जान सकियो। तपाईँलाई केही काम आउँदैन भने पनि हुन्छ नि यो पेसमा त। तर E7 भिसामा चाहिँ कुनै पनि काममा दक्ष भएको, अनुभव भएको प्रमाणपत्र चाहियो।
त्यो त हो, भन्नु खोजेको चाहिँ अहिले के प्रोसेस के न्युजहरू आइरहेको थियो, त्यो न्युजहरू खोजेको।
हो, मेन पावरलाई दिने भन्ने निर्णय भएर श्रम मन्त्रालयले मेन पावरलाई दिने निर्णय गर्यो अरे। अब सबै प्रक्रिया मेन पावरले सुरु गरेर अब कति पैसा लिन्छ अब सरकारले तोक्छ होला, तोकेको पैसा लिएर पठाउने भन्ने कुरा छ।
उहाँको निस्किन्छ जस्तो हुन लाग्यो मलाई।
E7मा कामको कुनै पनि काममा 5 वर्षको अनुभव भएको, दक्ष भएको सर्टिफिकेट भएर सरकारले तोकेको ठाउँमा भाषा सिक्न पर्यो, जुन पायो त्यो ठाउँ भएन, तोकेको ठाउँमा भाषा सिक्ने, तोकेको ठाउँमा तालिम लिएर सर्टिफिकेट लिएर अनि त्यो उनीहरूले भनेअनुसार गरेर जाने। योभन्दा गाह्रो छ नि त्यो।
यो होटेल लाइन।
अनि तलब पनि बढी हुन्छ नि फेरि, झन्डै डबलै हुन्छ। यो E9 हो हामी जाने, E9 इपिएसको भन्दा उनीहरूको झन्डै डबल हुन्छ, किन उनीहरू त दक्ष कामदार हो नि, स्किल म्यान पावर भयो नि त। हामी त स्किल हो त होइन नि, अनस्किल्ड हो नि। ल सिकाइको उद्देश्य हेरौँ त। 교육 프로그램에 대해 말할 수 있다 भन्छ। तालिमको कार्यक्रमको बारेमा कुरा गर्न सकिन्छ। 프로그램 신청에 필요한 तालिमको लागि निवेदन गर्न आवश्यक पर्ने 표현 अभिव्यक्तिलाई चाहिँ 사용할 수 있다 प्रयोग गर्न सकिन्छ भन्छ। ल उद्देश्य यो। अब यिले हेर्नु, आज टाइम पनि धेरै गइसकेको छ। ल बस्नु बस्नु।
अब एकछिन
अब तपाईँले नटेर हो नि, अघि नै 5 मिनट गरेपछि कस्तो सजिलो हुन्थ्यो होइन। अब के गर्नु, नियमै यस्तै छ, सबैले मानौँ न, के भयो र। अब यी शब्दावली एकमा हेरौँ।
교육 프로그램 관련 हुन्छ तालिमको कार्यक्रमसँग सम्बन्धित शब्दावली। खानादा भनेर यहाँ बोर्डमा लेखिरहेको छ, यो के होला त?
खाना।
हानगुक 교육 कोरियन भाषाको तालिम हो। खानादा भनेको गनद भनेको।
बिर्सेँ है।
कम्प्युटर 교육 भन्छ, कम्प्युटर तालिम, कम्प्युटरको तालिम हो भइरहेछ। फमन्युल 교육 भन्छ, यसलाई फमन्युल है, फप र्युल भनेर पढ्ने होइन, फमन्युल भने बलाई म पढ्ने, ललाई नपढ्ने, फमन्युल 교육 कानुन सम्बन्धी तालिम। अब कानुन सम्बन्धी तालिम पुरै दिएर त वकिलै बनाउनु त होइन। अब दैनिक जीवनमा केही भइआयो परि आयो गऱ्यो भने कानुनी सेवा कसरी लिने, कसरी निवेदन गर्ने, कहाँ गर्ने, अब कुन कुन चाहिँ कानुन अपराधभित्र पर्छ, कुन कुन कानुनी सुविधा लिन पर्ने खालको भित्र पर्छ गर्छ भनेर सामान्य खालको तालिमहरू दिने हो। त्यस्तो अब यहाँ भैँसेपाटीमा पनि भन्छ, तपाईँ गइसकेपछि कोरियाको तालिम केन्द्रमा सिधै कम्पनीमा जाने होइन, 2 रात 3 दिनको तालिम हुन्छ भैँसेपाटी के अरे भैँसेपाटीको जस्तै भन्नु पऱ्यो। यहाँ चाहिँ अलि लामो समयको हुन्छ, त्यहाँ चाहिँ छोटो समय, यहाँ 45 घन्टाको, त्यहाँ 16 घन्टाको। अनि त्यो तालिममा पनि बताउँछ सबै कुरा, जीवनयापनको संस्कृतिको बारेमा, कानुनको विषयमा, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यसो यसो गर्दा कानुन विपरीत हुन्छ गर्छ भनेर त्यस्तै तालिमहरू हो। त्यहाँ पनि दिन्छ। अब पछि सङ्घ संस्थाहरूले पछि पनि दिन्छ, फुर्सद छ भने गएर लिँदा हुन्छ बिदाको दिनमा, शनिबार आइतबारको दिन है। ल अनि छिगन हुल्यान भन्छ, छिगप हुल्यान भनेर चाहिँ छिगप भनेको पेसा हो, हुल्यान भनेको तालिम, पेसागत तालिम। तपाईँले के काम गरिरहनु भएको छ त्यो कामसँग सम्बन्धित तालिमहरू पनि दिन्छ बेला बेलामा। त्यहाँ गएर तालिम लियो भने थप कामलाई पनि सहयोग पुग्यो नि त होइन। हो, होइन भने नयाँ तालिम पनि लिन पाइयो, आफूले नगरेकोसँग सम्बन्धित छ भने लिएर पछि काम लाग्छ भनेर लिन गर्न पनि मिलिहाल्छ। ल आन्दोलन 교육 भन्छ सुरक्षा सम्बन्धी तालिम, कसरी सुरक्षित भएर कम्पनीमा काम गर्ने, अङ्गभङ्ग दुर्घटना नभइकन जोगिएर काम गर्ने, सेफ्टी टुल्सहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा तालिम दिन्छ। मुनवा छेम भन्छ संस्कृतिको अनुभव। अब कोरियन संस्कृतिको विभिन्न कपडा ऊहरू लगाउने गर्ने त्यस्तोहरू हुन्छ नि, कोरियन हानबोकहरू लगाउने अथवा संस्कृतिमा नाचगानको यस्तो कपडाहरू लगाउने, फोटोसोटो खिचाउने यस्तो पनि हुन्छ। अनि कोरियाको केही खानेकुराहरूलाई चाहिँ बनाउने सिकाउने, बनाउन सिकाउने तालिमहरू हुन्छ। यहाँ चाहिँ के छ, खिम्ची छेम भन्छ नि, खिम्ची बनाउने अनुभव भनेको कोरियामा खिम्चीको अचार कसरी बनाउने भनेर यसरी यहाँ सिकाइरहेको छ। ल कसरी बनाउँदो रहेछ त खिम्ची बनाउन सिकाउन त, ल कोरियन खाना हो भनेर जान मन लागेपछि गएर तालिम लिए भयो होइन। मुनुवा छेहम भन्छ। छेहम र ख्याङममा के फरक छ? अनुभवै हो होइन हुन चाहिँ, तर छेहम भनेको के हो?
नयाँ अनुभव।
पहिलो पटक लिएको अनुभवलाई चाहिँ छेहम भन्ने। आफूले केही कुरा पहिलो पटक अनुभव लिइराख भनेदेखि चाहिँ आजसम्म नलिएको अनुभव छ भने छेहम। अब आजभन्दा अगाडि पनि अनुभव गरिसकेका कुराको कुरा गर्ने हो भने चाहिँ ख्याङम। त्यही हो फरक। अनुभव पनि हो, गरिसकेको अनुभव ख्याङम, नयाँ अनुभव छेहम। संस्कृतिको अनुभव। ल भयो है, भयो होला। अब मोजी भनेको छ, मोजी भनेको भर्ती गर्ने, भर्ना गर्ने भनेको। अब यो पत्र पत्रिकातिर अथवा कतै ठाउँमा मोजी भनेर चाहिँ सूचना निकाल्यो भने त्यो चाहिँ एडभर्टाइज विज्ञापन गरेको हो, भर्ना गरिन्छ, यहाँ भर्ती गरिन्छ अथवा यो कर्मचारी आवश्यक छ भन्न खोजेको हो कि। ल मोजी भनेको भर्ना अथवा भर्ती गर्ने। हानगुक खोइ कोरियन भाषा तालिमको लागि चाहिँ भर्ना आह्वान गरियो भन्छ यसले। कुन कुनको तालिम हुने रहेछ? ख्योयो खिगान भन्छ तालिमको अवधि। कति अवधि तालिम हुन्छ? ओल साइल बुथ 5 महिनाको 4 गतेदेखि छिरोल युइलकाजी भन्छ पऱ्यो 7 महिनाको 6 गतेसम्म है। मेजु कहिले हुन्छ? प्रत्येक हप्ताको इरुवेल आइतबार, प्रत्येक हप्ताको आइतबार आइतबार तालिम हुन्छ, बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म। 13 भनेको 1 हो, 12 बजेपछि 13 14 15 गयो भने त्यो चाहिँ ओहु हो भनेर बुझ्नु, पिएम हो भनेर बुझ्नु। यस्तो 13 14 15को टाइम आएपछि के हो? ओ ओहु अथवा पिएम हो भनेर बुझ्नु पऱ्यो। ल ओहु भन्नै पर्दैन, 13 14को टाइम आएपछि पिएम हो। ल आज काटेको छैन। ख्योयुक नेयोङ भन्छ तालिमको विषय। के के विषयमा तालिम हुन्छ? छो भनेको सुरुवाती चरणको हो, छुङ भनेको मध्य बिचको हो, खो भनेको उच्च एडभान्स लेभलको हो। यो जुनसुकैमा पनि त्यही हो। जस्तो छो ओल छो भनेको चाहिँ महिनाको सुरुवात हो, छुछो भनेको हप्ताको सुरुवात हो, अनि छुजुङ भनेको हप्ताको मध्य बिच होइन त हो। अनि खो भनेको चाहिँ अब उच्च भन्ने अर्थ लाग्छ। यो खु गुप भन्ने आएको छ नि, यो गुप भनेको चाहिँ तह श्रेणी लेभल भन्ने नि हुन्छ, फान भनेको नि तह श्रेणी लेभल हुन्छ। यसलाई बुझ्नु पर्यो। छोगुप, छुङगुप अथवा खोगुप भनेको आधारभूत तह अथवा प्राथमिक तह, मध्यम तह र उच्च तह भन्ने हुन्छ क्या। होएवा भन्छ यसले। होएवा भनेको के हो?
वार्ता।
होएवा भनेको थेवा भनेको एउटै हो।
वार्ता।
होएवा अथवा थेवा भनेको चाहिँ वार्ता अथवा कुरा, प्रत्यक्ष संवाद गरेको, दुईजनाको बिचमा संवाद भएको छ नि, कन्भर्सेसन के भयो भने चाहिँ होएवा र थेवा हो। अब कुराकानी गर्नलाई त एगी इयागी होइन, एगी आधा इयागी आधा भनेको कुरा गर्ने। अब मारादा भनेको केही कुरा भन्ने अथवा कुरा गर्ने, यसलाई आर्दार्थी भन्नु पऱ्यो भने मालसुम आधा होइन, मालसुम आधा भन्ने भइहाल्यो। अनि केही कुरा आफूले केही कुरा भन्ने, अरूलाई केही कुरा आफ्नो सञ्चार गर्ने भन्छ नि, कसैलाई केही कुरा बताउनेलाई चाहिँ के भन्छ? उइसा भनेको आफ्नो विचार अथवा धारणा, सोथोङ आधा भनेको सञ्चार गर्नु, अरूलाई केही कुरा भन्नु। उइसा सोथोङ आधा भन्यो भने चाहिँ के हुन्छ फेरि? केही कुरा भन्नु, सञ्चार गर्नु भन्ने अर्थ लाग्छ, अरूलाई व्यक्त गर्नु।
उइसा भनेको उदो हो सर।
उइसा नै पनि हुन्छ, उइसा सोथोङ आधा नि हुन्छ।
आफ्नो इच्छाको कुराहरू
आफ्नो कुराहरूलाई चाहिँ अरूलाई सोथोङ आधा भनेको सञ्चार गर्ने, अङ्ग्रेजीमा यसलाई के भन्छ सञ्चार गर्नेलाई?
सञ्चार गर्नु, कम्युनिकेसन।
कम्युनिकेसन।
कम्युनिकेट। अनि यो एउटा शीर्षक छ। अर्को थोपिक छोन्बी फान भन्छ, टपिकको तयारी क्लास भनेको। थोपिक भनेको टपिक नि, टपिकको के हो फुल फर्म अस्ति भनिदिएको थिएँ नि मैले, ल भन्नु त के हो? आएन। ल अब एक्जाम दिने टपिकको हो, टपिक लेभल अर्कै हुन्छ हुनलाई। टपिक भनेको टेस्ट, टीको अर्थ के हो? टेस्ट। अनि अफ प्रोफिसियन्सी, PROFICIENC,
लास्टमा चाहिँ कोरियन ल्याङ्ग्वेज।
प्रोफिसियन्सी इन, आईको अर्थ के हो? In Korean language. Test of proficiency in Korean language भनेको कोरियन भाषा दक्षता परीक्षा भनेको हो कि कोरियन भाषा दक्षता।
एक्जाम कहिले कहिले हुन्छ?
हजुर,
यसको एक्जाम टपिक लेभलको एक्जाम कहिले कहिले?
टपिकको एक्जाम भइरहेको छ, अस्ति भर्खर सकियो, अब फेरि भर्ना खुल्छ होला, भइरहेको छ टपिक एक्जाम।
6 महिनामा हुन्छ होइन? फर्म भर्न गएको आउँदै
फर्म भरेर दिँदा हुन्छ जसले नि, तपाईँहरूले पनि दिँदा भइहाल्छ नि।
15 मिनट है, कति मिनटमै
टपिक 2 सम्म त पास गरिहाल्छ नि, 1 र 2 त पास गरिन्छ तपाईँहरूले, 3 देखि अलि गाह्रो हुन्छ, अलि एडभान्स लेभलको हुन्छ। लेखेर दिनुपर्ने भएको कारणले तपाईँहरूलाई गाह्रो हुने, किनभने यहाँ त लेखेर दिने तपाईँहरूलाई अभ्यास छैन नि त।
52 नम्बर र 51 नम्बर गयो भने गाह्रो।
त्यहाँ चाहिँ लिसनिङ, रिडिङ, राइटिङ सबै चारवटै स्किलको कुरा हुन्छ। यहाँ तपाईँले दुईवटा स्किल छ जम्मा, लिसनिङ र रिडिङको मात्रै अभ्यास भएको, त्यहाँ राइटिङको र स्पिकिङको अभ्यास भएको छैन नि त। त्यहाँ चाहिँ सबै चारैवटा दिनुपर्छ, चारैवटामा 60% भन्दा माथि नम्बर ल्याउनुपर्छ, अनि चारैवटामा अनि बल्ल पास लेखेर पनि दिनुपर्छ। त्यो चाहिँ 10 नम्बरको।
10 10 नम्बर आउँछ एउटा क्वेसन।
ल तपाईँलाई मनपर्ने एउटा चाडको बारेमा लेख्नुहोस् अथवा मनपर्ने मौसमको बारेमा एउटा, ल ख्याउल जाडो मौसम मन पर्यो, त्यसको बारेमा 250 शब्ददेखि 300 शब्द नबढाइ लेख्नु भनेर दिन्छ कोरियन भाषामा। दिनु पऱ्यो त, व्याकरणदेखि लिएर सबै मिलाएर दिनु परेन, त्यसको 10 नम्बर। ल ओके,
टोटल कति नम्बरको हुन्छ?
जस्तै तपाईँ स्कुल कलेजमा जस्तो एक्जाम दिए हो त्यस्तै हुन्छ, अनि दिनु पऱ्यो त। यहाँ त तयार भएको कुरा सर पढेर नेपालीबाट उल्था गर्न जाने इपिएसमा त भयो होइन, इपिएसमा त भयो, अनि यसमा त सक्नुहुन्न नि तपाईँहरूले।
कति मार्क्सको हुन्छ?
फेरि पास गर्न त त्यो सजिलो छ नि त फेरि योभन्दा त।
60% मासतिर आउनुपर्छ, सजिलो छ।
यहाँ त अनि के
मैले पनि 4 पास गरेँ हो, 5 र 6 बाँकी छ। अब यो कामै छोडेर के जानु भनेर छोड्दै हो।
कति मार्क्सको हुन्छ सर टोटल?
60-60को हुन्छ, 200 के अरे 200 रे फेरि 60 मार्क्सभन्दा मार्क्सतिर ल्याउनुपर्छ, सबैको 100 100 हो मार्क्स चाहिँ।
200।
त्यसमा पनि के सब्जेक्ट?
अनि यो तपाईँको एक्जाम दिन त त्यहाँ हाम्रो जावलाखेलमा उसमा भइरहेको छ प्रायः एक्जाम दिने ठाउँ चाहिँ। फर्म खोलेको बेलामा जहाँबाट फर्म भरे भयो अनलाइन। अनि पढाइ नै गर्ने हो भने विश्व भाषा क्याम्पसमा जानुपर्छ तपाईँहरू। त्यहाँ भयो भने 2000 दिएर भर्ना गरेपछि 6 महिनासम्म, 6 महिनाको सेमेस्टरसम्म पढ्न पाइन्छ।
इक्जाम त मेडिकल कलेजमा हुन्छ।
अनि त्यो कार्डले बसमा माइक्रोमा छुट पनि दिन्छ। गएर पढ्ने राम्रोसँग बेसिकदेखि स्कुल कलेजमा पढाएकोदेखि बिस्तारो स्कुल कलेजमा जसरी पढाउने त्यसै गरी पढाउँछ 6 महिनासम्म। अनि 6 महिना पढेपछि टपिक 1को एक्जाम दिने, अनि त्यो पास भएपछि अर्को सेमेस्टर 2मा जाने, 3मा जाने, 6-6 महिनाको हो। टपिक 6सम्म गर्ने हो भने 3 वर्षमा सकिन्छ, तर गाह्रो छ।
3 वर्ष। टपिक 1 2 गर्ने हो भने
1 र 2 त तपाईँहरू सक्नुहुन्छ, 1 र 2 त नेपालीले नै पढाउँछ त्यहाँ। अनि सधैँ नगए पनि भयो, रेगुलर यताउति गऱ्यो। इन्टरनल र एक्सटर्नल हुन्छ। इन्टरनलको नम्बर दिन, प्र्याक्टिकल नम्बर दिनलाई नेपाली टिचर हो, यसो यताउति मेरो यसो छ, म सधैँ आउँदिनँ भन्ने कुरा मिलाएपछि बेला बेला जानकारी गराएपछि प्र्याक्टिकल नम्बर दिइहाल्छ।
2000
3 नम्बर भन्न आएछ, टपिक 3 देखि त उपाय छैन। त्यहाँ 70 100 दिन पढाइ भएको भने तपाईँको 70 दिन तपाईँ हाजिर भएको छैन भने कोरियनले पढाउने, कोरियनले तपाईँलाई एक्जामको फर्म भर्नै दिँदैन, फर्मै लिँदैन त्यसले।
बेनिफिट के छ सर टपिक लेभल?
बेनिफिट धेरै छ। तपाईँ टपिक लेभल 2 गऱ्यो भने कोरियामा युनिभर्सिटीमा पढ्न जानलाई, स्टुडेन्ट भिसामा जानलाई अरू डकुमेन्ट केही पनि चाहिँदैन। टपिक लेभल 2 गरेर डकुमेन्ट भएपछि सक्यो।
स्कलरसिप पाउन सजिलो हुन्छ।
सजिलो नै हुन्छ, आफूलाई नै राम्रो हुन्छ। अनि कोरियाको युनिभर्सिटीहरूले पनि अलिकति टपिक लेभल पढाइ गरेर रहेछ भनेर पढ्नलाई लिनलाई सजिलो हुन्छ, धेरै छ फाइदा।
बीदेखि चाहिँ स्कलरसिप।
पेपर दिनुभन्दा त सर आइएल्ट्समा 7 हाल्यो भने
आफ्नो भाषा राम्रो हुन्छ। ल यहाँ जाउँदा यहाँ आज धेरै कुरा भयो जस्तो छ।
धेरै कुरा भयो।
कुरा त चाहिने कुरै हो, भाषासँग सम्बन्धित कुरा हो। यति चाहिँ सकौँ त, यो अत्कल त छोड्नु मिल्दैन नि त, होइन? टपिक छुन्बी फाङ भन्छ। टपिक लेभल चाहिँ तयारी क्लास भनेको, छुन्बी भनेको के हो? तयारी गर्ने। यो फाङ भनेको चाहिँ अब लेभल, श्रेणी, तह, होइन? यस्तो भन्ने भइहाल्यो। ल फाङ भनेको तयारी लेभलको तयारी क्लास भनेको। ल मोजिब किगान भर्ना अवधि कहिले छ? 3 महिनाको 1 गतेदेखि 4 महिनाको 20 तारिकभित्रमा भर्ना गर्नुपर्छ, हल्ला नगर्नु। सिन्थङ फाङ्प भन्छ। निवेदन गर्ने तरिका चाहिँ फाङमन छप्सु भनेको आफै गएर दर्ता गर्ने क्लासको लागि, होइन? प्रत्यक्ष भिजिट गरेर। अनि छन्वा छप्सु भनेको फोन गरेर पनि दर्ता गर्न सकियो। मोनुई साङताम भन्छ, सोधपुछ र परामर्शको लागि फोन नम्बर दिएको छ। अब यहाँको यति मिनिङ हेरौँ अनि बाँकी भोलि है।
757।
ल वेगुकिन खुल्लोजा छियोन सेन्टर भन्छ, वैदेशिक श्रमिक सहायता केन्द्र संस्थाको नाम भइहाल्यो। मात्ता भनेको मिल्नु, यसको मिनिङ त फरक फरक अर्थ लाग्छ।
हो, अस्ति।
माता भनेको मिल्नु एउटा भइहाल्यो। अब छुसारुल माता भनेको सुई लगाउन, सुई मिल्नु, मिल्नु नै भने हो। अब माता भनेको सामान केही कुराहरू खसेर गरेर मान्छेलाई लाग्नुलाई पनि माता भन्छ। अनि कसैले हिर्काउने मुक्का सुक्काले दिनेलाई पनि माता भन्छ, होइन? यस्तो फरक फरक अर्थमा प्रयोग हुन्छ। यर भनेको धेरै अथवा विभिन्न भनेको, था भनेको सबै, थ भनेको चाहिँ के त?
सबै। अझै।
अझ थप भनेको, था भनेको चाहिँ सबै भनेको। ल अनि थल भनेको कम।
कम।
ल अब बाँकी चाहिँ भोलि हेरौँ ल, आज यति गरौँ ल।
भोलि।
ल त हिजो अलिकति पढेर छोड्यो हामीले, कति अविल चाहिँ सकेको होइन त?
भयो।
हो यति सकेको, यति सकेर छोड्यो ल। अब यता जाउँ ल। यहाँ हेर्नु है, पहिला यता हेरौँ, यसको आधारमा यता आन्सर दिने हो। सबैलाई सोध्छु मैले, ध्यान दिएर हेर्नु। कम्प्युटर ख्योयुग आने भन्छ, कम्प्युटर तालिम सम्बन्धी जानकारी। ख्योयुग भनेको तालिम, हिजो भर्खर भनेको छ। के के भन्छ तालिमलाई भन्नु त? ख्योयुग अनि हुल्यान, खोइ त पढ्या, अनि अरू सुर्यान, सुर्यान, अनि
त्यो पनि होला।
थुरेनिङ, ट्रेनिङ हो नि, थुरेनिङ पनि भन्छन् नि कहिले अब त्यो पनि बुझ्न पऱ्यो नि, कहिले इङ्ग्लिस बोलिदिन्छ कोरियनले, गर्ने के हो होइन, त्यो पनि बुझिराख्नु पऱ्यो नि। थुरेनिङ भन्यो भने ट्रेनिङ, ल तालिम। अनि त्यो मिनिङको बुक मात्रै होइन नि, हिजो यहाँ पढ्दाखेरि लेखा फिसितान फान्दै पनि त पढ्नु पऱ्यो नि त, परेन? ल सबै पढ्ने कस्तो। कोरिया जाने मान्छेले दिनको 20-30 वटा 50 वटा मिनिङ पढ्न त आत्तिने कुरै भएन नि, के पढ्ने के पढ्ने भन्ने भएन नि त। अनि
दिमागै छैन।
दिमाग त सबैको छ, दिमाग नभएको मान्छे कोही छैन। त्यसलाई अब प्रयोग कसरी गर्ने के गर्ने भन्ने अलिकति नमिले हो, प्रयोगमा नआएको हो।
प्रयोगमै आउँदैन।
होला छैन।
सबैको छ नि दिमाग त। मोजिब खिगान भर्ना अवधि, कम्प्युटर तालिमको लागि भर्ना अवधि कहिले रहेछ? 8 महिना 1 देखि 8 महिना 20 हो। ख्योयुग खिगान तालिमको अवधि मित र सिगान समय, तालिमको अवधि र समय 9 महिनाको 1 गतेदेखि 11 महिनाको 24 गतेसम्म तालिमको अवधि हो। अनि समय चाहिँ कहिले हो? ओहु दिउँसोको 1 बजेदेखि 3 बजेसम्म, दिनको 2 घन्टा। कति महिना हुँदो रहेछ? यस्तोमा के गर्ने? भर्ना अवधि कति समयको छ, कति महिनाको अथवा कति दिनको छ, ठ्याक्कै यतिदेखि 8 महिना 11देखि 8 महिना 20सम्म भनेपछि ठ्याक्कै हिसाब निकालिहाल्ने कति दिनको रहेछ भर्ना अवधि
10 देखि।
हो। ल यहीँ अब गइसक्यो नि, लु 9 दिन रे।
10 दिन।
अब ल भयो, अब 9 दिन 11 दिन।
10 दिन 11 देखि गर्नु पऱ्यो नि त।
अब भोलि पर्सि अप्सनमा यति दिएर यहाँ सत्त गर्दाखेरि पनि अब त्यसैमा चिप्लिन्छ नि। अब 11 9ले त 20 त हो नि भनेर 9 दिन भनेर हुन्छ र? 11 गतेदेखि भनेपछि 11 गते पनि त हो नि त, 11 गते पनि गर्नु परेन। अनि 11 12 13 14 15 16 17 18 19 20, 10 दिनको अवधि हो नि त। अनि कहाँ 9 कहाँ 11 भनेर त हो, यति भए पुग्छ, गाह्रो कुरै चाहिँदैन फेल हुन, सकिहाल्यो यति पुगेपछि है। हो त्यही भएर यहाँ झट्टै यो गर्ने बित्तिकै भोलि पर्सि क्वेसन त भर्ना अवधि कति समय रहेछ भनेर अप्सनमा पनि हाल्छ नि झुक्याएर, हो यसै गरी 9 दिन रहेछ भनेर हालिदिन्छ। कति सजिलो, 11 9 20, 9 दिन त हो नि भनेर ठ्याक्क लाइन्छ। अब के हो, यति दिनदेखि यति दिनसम्म भनेपछि पहिलो दिन नै गर्नु पर्यो, लास्ट दिन नै गर्नु पर्यो, त्यो 2 दिनै काम हुन्छ नि होइन र? अनि के आज जन्मेपछि भोलि 2 दिन भनेर थाहा छैन?
यो खालको क्वेसन 100मा 100 आउने होइन फेरि।
अनि आउँदो यस्तै आउने हो, गाह्रो क्वेसन आउने होइन यो एपिएसको एक्जाममा एकदम गाह्रो गाह्रो भयङ्कर शब्द अर्थदेखि लिएर भयङ्कर गाह्रो ग्रामरदेखि लिएर त्यस्तो मिलाएर गरेर गाह्रो आउने होइन। आउने यस्तै झुकिने तपाईँहरूलाई कसरी हुन्छ झुक्याउने कन्फ्युज हुने क्वेसन मात्रै हाल्ने हो, गाह्रो हाल्ने आउने क्वेसन होइन कि तपाईँहरू। त्यही भएर अनि यहाँ चाहिँ अब आज जन्मेपछि भोलि 2 दिन हुन्छ भनेपछि त आजको दिन पनि गनेर भएको हो नि त होइन र? भोलि एकैचोटि 2 दिन भएको र त्यस्तो हो नि त। यहाँ त 9-10 दिनको अवधि रहेछ। 9 महिनाको 1 गतेदेखि 11 महिनाको 24 गतेसम्म तालिम अवधि छ। कति दिनको हेर्ने। अनि दिउँसो 1 बजीदेखि 3 बजीसम्म भनेपछि 2 घन्टा हुने रहेछ भन्ने यति थाहा पाइराख्नु पऱ्यो नि त। सिन्छाङ फाङफप, सिन्छाङ भनेको निवेदन गर्ने, फाङफप भनेको तरिका। सिन्छाङ निवेदन अथवा आवेदन हो, फाङबप तरिका, फाङबप तरिका, फाङसिक पनि तरिका, फाङसिक पनि तरिका अथवा उपाय हो होइन। अनि कहिलेकाहीँ फप मात्रै भन्छ, तरिका उपाय विधि भनेको, जस्तो छिल्यो फप भनेको उपचार गर्ने तरिका उपाय विधि भन्यो भने होइन, फप मात्रै पनि भन्छ। फाङसिक फाङ यो कहिलेकाहीँ छोची छुइआदा पनि भन्छ, छुइआदा, छोछिरुल छुइआदा भनेको उपाय, तुरुन्तै उपाय यसरी आउने। ल कसरी निवेदन गर्ने तरिका? फाङमुन सिन्छक, आफैले गएर मात्रै निवेदन गर्नु मिल्छ, म अनलाइनबाट मिल्छ त मिल्दैन। फाङमुन भनेको प्रत्यक्ष गएर भिजिट गरेर। मुनुय सोधपुछको लागि र साङदाम परामर्शको लागि फोन नम्बर दिएको छ। यसको आधारमा एन्सर गर्नु। मुअसुल फेउल्सी सय भन्छ, के कुरा सिक्न सकिन्छ र यसमा? हजुर, कम्प्युटरल फेउल्सी सय, कम्प्युटर सिक्न सकिन्छ। सुअबुन क्लास चाहिँ अन्जेबुत्थ सिजाको क्लास कहिलेदेखि सुरु हुन्छ? हो, अब फेरि यहाँ गइसक्यो, यो त भर्ना अवधि हो 8 महिना 11 गतेदेखि त। यहाँ क्लास अवधि कहिले हो? तालिमको अवधि खोल इरिल बुत्थ भन्नु पऱ्यो, 9 महिनाको 1 गतेदेखि होइन हो। म्यछिल तङ्गान मोजिब हे भन्छ, कति दिनसम्म चाहिँ भर्ना गरिन्छ अरे? कति दिनसम्म भर्ना गरिन्छ? 10 दिनको अवधिलाई के भन्ने? सिभिल तङ्गान भन्नु हुँदैन। 10 दिनको अवधिलाई के भन्ने? यरुल भनेको 10 दिनको अवधि होइन, यरुल तोङ्गान भन्नु पर्यो 10 दिनको अवधि। हारु भनेको 1 दिनको अवधि, इथुल 2 दिनको अवधि, साहुल 3 दिनको अवधि, नाहुल 4 दिनको अवधि होइन। अनि यरुल 10 दिनको अवधि, यदुरे आहुरे यसो सबै भनेको छैन, खासै यसै इउरे यदुरे आहुरे यरुल 10 दिनको अवधि। अनि 15 दिनको अवधिलाई फोरुम अथवा फान्दाल भन्ने, आदि महिना भन्ने हो। यसरी जानु पर्यो नि त। यरुल तोङ्गान भन्नु पर्यो 10 दिनको अवधिसम्म, यो भने राम्रो छ नि त। सिबिल तोङ्गान भन्यो भने त सिबिल भनेको त 11 होइन र, त्यस्तो पनि हुन सक्छ नि, अलिक भएन नि त। अवधि बताउन चाहिँ यो चाहियो। सुअबुन अथकै सिन्छके हो, क्लासको लागि कसरी निवेदन गर्ने हो? फाङमुन सिन्छके हो। सुअबुन क्लास चाहिँ म्यत्सी बुत्थ म्यत्सी काजी हो, कति बजीदेखि कति बजीसम्म हो? ओहो हान्सी बुत्थ सेसी काजी हो भन्नु पऱ्यो ल। है त व्याकरण हेरौँ ल। र र भन्ने व्याकरण छ, न अथवा नको लागि, न अथवा नको लागि। अब यो कोही तपाईँले एक्जाममा सँगै अप्सनमा आयो, यो व्याकरण जोडिएर अप्सनमा आयो खाली ठाउँ भर्नेमा, अनि कन्फ्युज हुने छुट्याउन गाह्रो हुने भनेको यही र उर चाहिँ आउने भनेको यहाँ यसले पनि दिएको होला, खोइ छैन कि? र्यगो र्यगो छ, रगो रगोसँग आयो भने अलिकति झुक्किने हो, त्यसको पनि भनिदिइहाल्छु। र उर के हुन्छ? फर्स्ट सेकेन्ड थर्ड पर्सन जुनसुकैको पनि मतलब भएन, प्रयोग गर्न मिल्यो। र्यगो उर्यगो भनेको के हो? फर्स्ट पर्सनले प्रयोग गर्यो भने आफ्नो विचारधारा व्यक्त गर्ने, सेकेन्ड पर्सन र थर्ड पर्सनले प्रयोग गर्यो भने अरूको विचारधारालाई सोध्नलाई मात्रै प्रयोग गर्ने हो, अरू बेलामा होइन। अनि र उरमा चाहिँ व्याकरण जुनसुकै पनि आउन मिल्यो, इन्डिङ हुँदाखेरि ग्रामर जुनसुकैले से हो उसे हो प्रस्ताव सुझावदेखि लिएर व्याकरण यही प्रयोग गर्नुपर्छ भन्ने छैन, सबै प्रयोग गर्न मिल्छ र उरमा। तर र्यगो र्यगोमा से हो उसे हो आदेश अनुरोध सुझाव दिने प्रस्ताव गर्ने वाक्यले इन्डिङ गर्न मिल्दैन, दुईटा फरक हो, त्यसरी छुट्याउने। अनि अर्को फरक के हो यो र उरको लागि चाहिँ र उर प्रयोग गरेपछि वाक्यको अन्तिममा खादा ओदा थानिदाकै भिएसटीबाट वाक्य इन्डिङ हुनु पर्यो। र्यगो उर्यगो लगाएपछि जुनसुकैको क्रियासँग पनि प्रयोग गर्न पाइयो वाक्य इन्डिङमा है। अनि खादा ओदा थानिदा यो तिनवटा शब्दसँग र उर लाउन मिलेन, र्यगो उर्यगो त त्यो जुनसुकै क्रियासँग पनि लाउन मिल्यो, फरक यति होइन र, अनि गाह्रो छैन। ल र र उर न अथवा नको लागि अब यहाँ पढेको पढे लेखेको लेखै छ, तैपनि सरस्वती हेरिहाल्नु। र उर प्रयोग भएपछि के हुन्छ?
यही चलायमान क्रिया भनौँ न हैन। ल चलायमान क्रिया, एक्सन भर्ब र चलायमान क्रिया फरक कुरा हो है। फेरि चलायमान क्रिया के के हो? खादा, ओदा र थानिदा। फेरि अनि थानिदा, ओल्ला खादा, ओल्ला ओदा, नेरिया खादा, नेरिया ओदा, त्यो सबै लास्टमा ओदा खादा नै आएको छ, त्यही भएर नभने हो। कुरो एउटै हो नि हैन र? यही खादा ओदा थानिँदै हो कि चलायमान क्रिया। खादा ओदा थानिदासँग र उर लाउन मिल्दैन, र उर लगाउन मिल्दैन। तर र उर लगाएको वाक्यको अन्त्य गर्दा खादा ओदा थानिदा थानिदाको नै भिएसटी प्रयोग गर्नुपर्छ, भिएसटी प्रयोग गर्नुपर्छ, अरू हुँदैन है। त्यो भिएसटी मात्रै खादा ओदा थानिएको, अब खादाको भिएसटी खा भयो, यसको पछाडि अरू व्याकरण जे जोडे पनि पाइयो, मतलब छैन। तर रेगो रमा सेउ सेउ पाइएन हैन त? हो, यति थाहा पाउनु पर्यो। र उर खादा ओदा थानिदासँग र उर लाउनु मिल्दैन, तर वाक्य इन्डिङ चाहिँ यहीबाट हुनु पर्यो खादा ओदामा है। ल यति सम्झ्यो भने त भइहाल्यो नि, होइन मेट्दैन मैले।
एकछिन एकछिन, त्यो र्यागो पनि के भन्छ, यो खादा ओदा जोडेर र्यागो र्यागो जोड्यो भने अन्त्यमा फेरि खादा ओदा जोड्न मिल्दैन नि है त?
खारेको जाने विचारले अगाडि खादा ओदा जोडेपछि अन्तिममा खादाबाट इन्डिङ गर्ने भनेको त्यो त
मिल्दैन। चलायमानमा मिल्दैन।
अलि सुहाउने खालको जस्तो चाहिँ हुँदैन। तर अब
त्यस्तो क्वेसनै आउँदैन।
तपाईँले भने चाहिँ यहाँ खादासँग मक्ताको ठाउँमा ल खारेको भन्नुभयो होइन।
खार्याको।
ल हानगुगे खारेको कोरिया जाने विचारले, अनि लास्टमा पनि खादाबाटै इन्डिङ गर्ने भने कोरिया जाने विचारले हाकोने खागो इसयो अथवा खोङ्बु हार हाकोने खागो इसयो।
मिल्दैन।
अब भन्नु मिलिहाल्ला नि, मिल्दैन? जाने विचारले आफूले भन्न त मिल्छ, खासे हो खालके हो के के अरे खाप्सिँदा यस्तो भन्न चाहिँ मिल्दैन, अरूलाई भन्न चाहिँ मिल्दैन। त्यही हो। ल र उरनुन त्यस्तो त आउँदैन। र उर चाहिँ थोङसाए फुच्या क्रियासँग जोडेर इदोङ आनुन भनेको के हो? चलायमान हुने, चल्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने भन्न खोजेको हो कि खास। इदोङ आनुन मोक्चकुल भन्छ, चलायमान हुने मोक्चक भनेको के हो? लक्ष्य, उद्देश्य अथवा गन्तव्य भन्ने कुरा चाहिँ नाथाना जनाउँछ अरे। चलायमान गन्तव्य अथवा चलायमान लक्ष्य उद्देश्य गन्तव्यलाई जनाउँछ भन्छ। र उर जोडेपछि कुनै पनि काम गर्नको लागि जान्छु, गर्नको लागि आउँछु अथवा कुनै पनि काम गर्नको लागि ओहोरदोहोर गर्छु भन्दा प्रयोग गर्ने हो नि। त्यही भएर इदोङ आनुन मोक्चक भनेकै त्यही हो। र उर प्रयोग गरेपछि कुनै पनि काम गर्न जान्छु भन्ने खादा आयो, कुनै पनि काम गर्न आउँछु भन्ने ओदा आयो, कुनै पनि काम गर्न निरन्तर ओहोरदोहोर गर्छु भन्दा थानिदा आयो। त्यही भएर यसले इदोङ हानुन मोक्चक भनेको चलिरहने हो, चलायमान हुनुको उद्देश्य जनाउँछ अरे। फाछिन छ भने उर जोड्ने, मक्ता खानु मगुर खान अथवा खानको लागि। फाछिन छैन अथवा लफाछिन छ भने र जोड्ने। फेउदा सिक्नु, फेउरा सिक्न, मान्दुल्दा बनाउनुको ल हटाउनु पर्दैन, मान्दुल भनेको बनाउन अथवा बनाउनको लागि। मिङमिङ आउन्सिनुन साङदामुल फादुर, मिङमिङ आउने चाहिँ परामर्श लिन, फात्ता भनेको पाउनु लिनु भनेको परामर्श लिन चाहिँ साङदाम सेन्थाए खास यो परामर्श केन्द्रमा। अब यहाँ सी भनेपछि जानुभयो भन्नु पर्यो। हो, यसरी खादा ओदा थानेर चाहिँ आउनु पर्यो अन्तिममा। थारासिनुन हानगुगरुल फेउरा, थाराजी चाहिँ कोरियन भाषा सिक्न, सेन्थाए थाने सेन्था भनेको कोरियन भाषा सेन्टरमा केन्द्रमा चाहिँ थाने भनेको नियमित रूपमा आउने जाने गर्नुहुन्छ भनेको है। नेइलुन यगोनुल मान्दुल भन्छ, भोलि चाहिँ पासपोर्ट बनाउन सिन्छङे के अरे सिछङे खाया देऊ, खाया यो सिछङ भनेको सिटी हल अथवा यो नगरपालिकाको कार्यालय यस्तो भन्ने हो, सर अफिसलाई भन्ने हो, सिटी हल अथवा नगरपालिका कार्यालय हो यो। सिछङे खाया हो, सिछङमा जानुपर्छ भन्छ। अब टिप भनेर भनेको छ यहाँनिर हेर्नु, र उर र उरको थुएनुन, र उरको पछाडि चाहिँ खादा ओदा थानिदा वा खाच्छी, खादा ओदा थानिदा सँगसँगै इदङ्गुल नाथानेनुन चलायमान हुने जनाउने थोङसामान ओल्सु इन्नुन्दे क्रिया मात्रै आउन सक्छ अरे। र उर लगाइसकेपछि अन्त्यमा के छ? खादा ओदा थानिदा, यो चलायमान क्रिया मात्रै आउन मिल्छ अरे। फिहे भनेको तुलनामा भनेको होइन त, ए फिहे भनेको को तुलनामा भन्ने व्याकरण पढिएको थियो पहिला होइन।
के भनेको तुलनामा, कसको तुलनामा? र्यगो उर्यगो यो र उरको तुलनामा र्यगो उर्यगो चाहिँ मोदुन थौसावा हाम्के सुलसी सबै क्रियासँग प्रयोग गर्न मिल्छ, यो क्रियासँग मात्रै प्रयोग गर्ने भन्ने छैन। अब यो भन्दाखेरि चाहिँ जस्तो फागुल मगुर्यागो सोनुल सिसयो, भात खाने विचारले हात धोएँ भनेको छ। अब यसलाई र उर लगायो भने चाहिँ फागुल मगु र भात खान अथवा भात खानको लागि सोनुल सिसयो हुन्छ नि। अनि त्यही भएर यहाँ तुलना सँगै राख्ने कारण चाहिँ त्यही हो। हामीले भन्दाखेरि दुइटै व्याकरण उस्तै जस्तो लाग्छ, अर्थ मिलिरहेछ नि होइन। यहाँ फागुल मगुर्याको भात खाने विचारले हात धोएँ, भात खानको लागि हात धोएँ होइन। तर यहाँ कुरा के छ भन्दाखेरि फागुल मगुर्याको खाने विचार, यो आफूले मात्रै भन्न मिल्छ, अरू कसैले भात खाने विचार अब केही गर्ने विचारले यस्तो गर्यो भन्न त मिल्दैन नि होइन। आफ्नो फर्स्ट पर्सनले मात्रै भन्न मिल्ने हो यो। अनि पहिलो कुरा त्यो थाहा पाउनु पर्यो। अनि रगो र लगाएपछि वाक्यको इन्डिङ चाहिँ से उसेबाट लगाउन मिलेन। फागुल मगु र भात खान सोनुल सिसयो मिलेन। किन मिलेन यहाँ?
त्यसको अन्तिम खादा
नेपालीबाट भन्दा त मिल्यो, तर यहाँ र उ र लगाइसकेपछि अन्तिममा खादा ओदा थानिदाबाट वाक्य इन्डिङ हुनु पर्यो, सित्ताबाट इन्डिङ मिल्यो त?
खादा
अब मिलेन। त्यही भएर खाली ठाउँमा र उ र मिल्छ क्या हो तपाईँलाई जस्तो लाग्यो भने अन्तिममा हेर्नु, खादा ओदा थानिदा पनि छ भनेदेखि मिल्ने रहेछ हो। खादा ओदा थानिदा छैन मिलेन। र्यगो उर्यगो लगाएपछि मिल्छ, र उ र के गरेर हेर्ने? र्यगो र लगाएपछि फेरि अन्तिममा हेर्ने, खादा ओदा थानिदा बाहेकको क्रियाबाट इन्डिङ भएको छ अथवा व्याकरण से उसे अरू सबै प्रयोग भएको छ भने र्यगो उर्यगो के अरे से उसे प्रयोग भएको छ भने त र्यगो उर्यगो मिल्दैन होइन। हो त्यसरी छुट्याउने। अब आलमान्दन कसो खोला मिल्ने कुरा छानेर वाक्य पुरा गर्नु भन्छ। हानगुगेस इलादा कोरियामा काम गर्नु, टेलिभिजन उल फोदा टेलिभिजन हेर्नु, ब्याडमिन्टन उल छिदा ब्याडमिन्टन खेल्नु। यो छिदा भनेको के हो?
त्यसो
हिर्काउनु। अब हातले फाल्ने, हिर्काउने, खेल्ने जतिलाई चाहिँ छिदा भन्ने है। छ्याप्नु, छर्कनु, हिर्काउनु, खेल्नु पनि हो छिदा भनेको। अब ब्याडमिन्टन खेल्नुलाई हातले फ्याँकेर अथवा हातले हिर्काएर खेल्ने जतिलाई छिदा भने नि। ब्याडमिन्टन उल छिदा, टेनिस रुल छिदा होइन, ठाकुर रुल छिदा, टेबल टेनिस खेल्ने, गोल्फ रुल छिदा होइन, बलिङ रुल छिदा, बलिङ खेल्ने, सबै हातले फ्याँक्ने जतिलाई छिदा हो। फम्न्युल खेलकुल फाप्ता के भनेको?
कानुनी तालिम।
कानुनी तालिम लिनु। ल हानगुगे खायो कोरिया जान्छु रे, के गर्न जान्छु भन्नु त? त्यहाँ माथि भएको अप्सनलाई हेरेर भन्नु।
भैँसा इल हार खायो।
हानगुक हैसा इल हादालाई चाहिँ इल हार, इल हादासँग त रौरो लाउनु मिल्यो नि, खादा उदा खाने छ नमिल्ने। अनि रौरो त लगाइयो, अब यहाँ अन्तिममा पनि खादाबाटै इन्डिङ भएको छ, ठिक छ। कोरियन कम्पनीमा काम गर्न कोरिया जान्छु, यो यहाँ लगाइयो। ल 2 नम्बर युगेसीरे खायो विश्राम कोठामा आराम गर्ने कोठामा जान्छु रे, के गर्न जाने?
टेलिभिजन।
टेलिभिजनुल पोदाको के हुन्छ? र हेर्न। अब अघि नै भर्खर हामीले एउटा ग्रामर पढाएको थियो नि, गी उइए उइएस उइहान उइहाय भनेको को लागि भनेर पढाएको थियो नि, हो त्यो पनि मिल्छ। टेलिभिजन हेर्न, टेलिभिजन फोगी उइएस युगेसीले खायो, त्यो उइएस र र र उस्तै हो, मिल्छ, त्यो तुलना गर्नै पर्दैन त्यसमा। भोलि पर्सि एक्जाममा सँगै आउँदैन, मिल्ने त किन आउँदैन होइन, झिकिनु पर्दैन, फेरि दुइटै उस्तै छ नि त के हो भन्ने नहुनु। अब खोङ्गोने खाए पार्कमा जान्छु रे, के गर्न पार्कमा जाने? ब्याडमिन्टन छिदाको छिर खेल्न ब्याडमिन्टन। ल सेन्थाइ खाए केन्द्रमा जान्छ, के गर्न? फम्नी फेगुल फादुर भन्नु पर्यो, पाउन सेन्थाइ खायो। ल धेरै सजिलो, तर एक्जाममा आतेर डराएर के के गरेर कति सजिलो सजिलो बिगार्ने, उयो ऐनालाई अघि नै 11 देखि 20 गतेसम्म लगाइदिनुहुन्छ भने जस्तै कुरा हो कि त्यो एक्जाममा नआएर नबुझेर भन्दा नि आतेर नर्भस भएर के के गरेर एक्जाम भनेपछि अर्कै हो नि, डराएर बिगारेर आउने हो कि खास धेरैले। कम्प्युटर सुअबल सिन्सँग कम्प्युटर क्लासको लागि निवेदन गर्नु। अथवा के सही के कति कामले आउनुभयो? कम्प्युटर सुअबल सिन्सँग हार वास्तवमा भन्छ, कम्प्युटर क्लासको लागि निवेदन गर्न आएँ। यस्तै गरी भन्नु त हानगुगरुल फेउदालाई के भन्ने अब? अथवा के सही क्वेसन त्यही हो, हानगुगरुल फेउ र वास्तवमा सिक्न आएँ। 2 नम्बरलाई के भन्ने? अथवा के सही हो,
सिन्सङ।
सिग भुल्यानुल सिन्छङ हार वास्तविदा। पेसागत तालिमको लागि निवेदन गर्न आएँ। छिग भनेको पेसा हो, हुल्यान भनेको तालिम, पेसागत तालिम, आफूले के काम पेसा गरिरहेछ त्यो सम्बन्धी तालिम लिन।
लागि निवेदन गर्न आएँ। 어떻게 오셨어요? 법률 교육을 받으러 왔습니다. 어떻게 오셨어요? 상담을 받으러 왔습니다. ल संवाद हेरौँ, हेरौँ होइन सुनौँ संवाद है। ल जाँगर लगाएर बोल्नु पर्यो नि, परेन?
안녕하세요. 어떻게 오셨어요?
के भनेको त यो? झन्डै नमस्ते गरे जस्तै फोटो रहेछ है। ताली बजाएको हो तर ऊ सबैले गरिरहेको छ।
उता के ढका सानो ढका जस्तो त।
हो यो अब यो यस्तो बङ्गालीहरू हो, बङ्गालीको फोटो हो। नेपाली पनि सामान्य मिल्न खोज्छ लगभग लगभग।
बङ्गाली नेपाली सेम हुन्छ।
उसो उसो हुन खोज्छ नि त। 안녕하세요 어떻게 오셨어요? नमस्कार, के कति कामले आउनुभयो भनेर सोध्दैछ।
한국어 수업을 신청하러 왔는데요. 지금 신청 기간이지요?
한국어 수업을 कोरियन भाषा क्लासको लागि 신청하러 निवेदन गर्न 왔는데 आएको हो। 지금 신청 기간이죠? अहिले निवेदनको अवधि हो नि है अथवा होइन र भनेर सोधेको। अहिले पनि निवेदन गर्ने अवधि नै हो नि, अवधि सकेको छैन नि है भनेर सोधेको। जियो जियो भनेको हो नि है होइन र भनेको। ल
네, 맞습니다. 반이 여러 개 있는데 어느 반에서 공부하고 싶어요?
तपाईँहरू त बोलेकै छैन नि
छेक्नु भइरहेछ कि
बुकमा पनि छैन,
त्यो बुकमा त बोलिरहेको छु।
तपाईँहरू त बोलेकै छैन। लास्टमा त बोल्दै जाँदा लास्टमा त एकजना दुईजना मात्रै आएर सुनिन्छ, छोड्दै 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 जान्छ, यहाँहरू बोल्दै जान्छ, कहाँ हुन्छ यसरी? त्यही भएर अब अर्कोदेखि मैले एक एकजना यसो कहिलेकाहीँ एक एकजना उठाएर पढ्न लाग्छ, अनि पढ्न आउनु आउनु त्यहीँ थाहा हुन्छ। छड्के त्यो नबोली मुख नचले कसो चलाएको छैन मुख त्यसो चलाइहाल्छ यहाँ बोलाएर। ल ने मात्सुनिदा भनेको के हो? मात्रा भनेको के हो? मिल्नु होइन। ने मात्सुनिदा हजुर हो मिल्यो ठिक छ भनेको त्यसो कुरालाई सहमति जनाएको। फानी फान भनेको चाहिँ फान भनेको चाहिँ लेभल, तह, श्रेणी, वर्ग। अब नेपालीमा जति पनि छ नि होइन हो। अब फान भनेको फानी यरगे इनन्दे लेभल चाहिँ धेरै किसिम, बेसिक लेभल, एडभान्स लेभल होइन, यस्तो लेभल त चाहिँ धेरै किसिमको भएकोले अनु फानेछ कुन श्रेणीमा चाहिँ 공부하고 싶어요 अध्ययन गर्न मन लाग्यो भन्छ। धेरै लेभल छ, बेसिक लेभल छ, एडभान्स छ, मिडियम लेभल छ होइन, कुनै लेभल छ, कुनमा अध्ययन गर्न मन लाग्यो भन्दैछ।
중급반하고 토픽반을 다 신청할 수 있어요?
중급 판 भन्छ। छुङ भनेको मध्य अथवा बिच होइन त, छुङ भनेको मध्य अथवा बिच हो। अनि 중급 판 भनेको कस्तो रहेछ? बेसिक लेभल पनि होइन, एडभान्स लेभल पनि होइन, मध्यम लेभल भन्नु पर्यो। 중급 판 आएको थोपिक फान भन्छ, टपिक लेभलको भनेको टपिक लेभलको चाहिँ थाहा सबै 신청할 수 있어요 निवेदन गर्न सकिन्छ अरे। 중급 판 र मिडियम लेभल र टपिक फान दुईटाको निवेदन, दुईटाको लागि पढ्ने विचार गरे एकैचोटि मिल्छ भनेर सोधिरहेछ। के हुन्छ सोध्नु बुझ्नु भयो सोध्नु।
한 반만 신청할 수 있어요.
हान फानमान भनेको एउटा श्रेणीमा मात्र, एउटा लेभलमा मात्रै निवेदन गर्न सकिन्छ भन्छ, एकैचोटि दुईटा निवेदन गर्न सकिँदैन।
이번에는 중급반에서 공부하고 다음에 토픽반을 신청하세요.
यो पटक चाहिँ 중급 판에서 भन्छ, मिडियम लेभलमा चाहिँ 공부하고 अध्ययन गर्नु र 다음에는 अर्को पटक चाहिँ टपिक फानमा 신청하세요, टपिकलाई निवेदन गर्नु भन्छ। पहिला 중급 판 गरेपछि बल्ल टपिक कुरा हुन्छ नि त होइन, अलिकति टपिक चाहिँ त्यसपछि गर्नुपर्ने हो कि।
그럼 중급반 신청할게요. 감사합니다.
त्यसो भए मिडियम लेभलकोमा चाहिँ निवेदन गर्नेछु, धन्यवाद भन्दैछ। ल जवाफ दिइहाल्नु त। खुवाङसिनन् होए अघि वास्तव खुवाङजी किन यहाँ आउनु भएको हो? हानगुग सुअबुल सिन्छङ हार वास्तव कोरियन भाषा क्लासलाई निवेदन गर्न आयो। खुवाङसिनन् अनु फानुल सिन्छङ हारे गयो। खुवाङजीले चाहिँ कुन लेभलमा चाहिँ निवेदन गर्ने विचार गर्नुभयो भन्छ? कुन लेभलमा हो? सुङ्गुफान मिडियम लेभल। ल छेसिथेन भनेको प्रस्तुत गरिएको, उल्लेख गरिएको होइन, अल्लाह उल्लेखित भनेर भने पनि भइहाल्यो। ख्ययानुल अभिव्यक्ति अथवा भनाइलाई वार्यङ आय प्रयोग गरेर थेवाए पछि संवाद गरे। हेर्नुहोस् यस्तै गरी संवाद गर्नु, गा र ना बनेर गर्नु पऱ्यो नि त होइन। हानगुग सुअबुल सिन्छङ आधा कोरियन भाषा क्लासको लागि निवेदन गर्नु। छाम्सीमान खिदारी एकैछिन मात्रै पर्खिनु। छाम्सी भनेको एकैछिन, अब छाम्सी मात्रै भन्यो भने एकछिन हो। अब छाम्सीमान भनेको एकछिन मात्र अझ होइन, छाम्सीमान भनेको एकैछिन मात्र यसरी। अब छाम्सी हु भन्यो भने एकछिन पछि यसरी आउँछ के, छाम्सी हु भनेको एकैछिन पछि, छामकानमान भनेको नि एकैछिन भने हो कि फेरि है, छामकानमान पनि भन्न मिल्छ, एकछिन मात्रै। छामकानमान्य हो भन्छ, त्यो भनेको एकछिन है, एकछिन है, एकछिन मात्रै है भनेको नि। ल
छाम्सी त्यो त फरक हुँदैन।
छामकानमान त फरक हो, एकछिन मात्र भनेर भन्ने पो त फेरि। यो पनि त्यसो भए त छाम्सी हुने फरक हो। छाम्सी छाम्सीमान भनेको एकैछिन मात्र। ल अब कसरी भने अतकै होस् के कति कारणले आउनु भएको भन्छ। हानगुग सुअबुल सिन्छङ हार वास्तव कोरियन भाषा क्लासलाई निवेदन गर्न ने खुरम त्यसो भए छाम्सीमान खिदारी एकछिन मात्रै पर्खिनुहोस्। त्यस्तै गरी भन्ने अथकै होस् सयो भन्नु त आन्जन खेउगुल फादु र वास्तव कोरियन भाषा के अरे सुरक्षा तालिम लिन आए। ने खुरम त्यसो भए सिनमुन चुमुल जुसै हो, त्यसो भए परिचय पत्र दिनु। फारुम भनेको उच्चारण, उच्चारणमा के छ? होत फाचिम प्लस मौम भन्छ। सिङ्गल फाचिम भनेको होत फाचिम भनेको सिङ्गल फाचिम लगत्तै मौम स्वरवर्णबाट सुरु भयो भने कसरी उच्चारण गर्ने भन्ने छ। यो त धेरै सजिलो कुरो भइहाल्यो नि होइन। सिङ्गल फाचिम लगत्तै स्वर आयो भने सिङ्गल फाचिम र स्वर मिलेर जे शब्द भन्छ त्यही उच्चारण गर्ने। तर दुईटा अपवाद छ, द लगत्तै इ आयो भने चाहिँ फेरि जी उच्चारण गर्ने हो, दी होइन नि है, जी उच्चारण गर्ने। द र इ त दी हुन्छ, फेरि सिङ्गल फाचिम र भवे मिलेपछि जे हुन्छ त्यही भन्यो भने यो दुईटा शब्दमा चाहिँ मिल्दैन, दी होइन जी उच्चारण गर्ने हो। अनि थ लगत्तै इ आयो भने थ र इ त थी हुनुपर्ने हो नि, तर होइन छि उच्चारण गर्ने हो। हो यति चाहिँ फरक छ। यो दुईटा बाहेक सिङ्गल फाचिम लगत्तै भवेल आयो भने दुईटा मिलाएर जे अक्षर बन्छ त्यही उच्चारण गर्ने। यो दुईटा चाहिँ होइन फेरि।
हेदोजी छ नि होइन?
हेदोजी द र इ दीको उदाहरण हेर्नु ल यहाँ। माझी, यसलाई मादी भनेर पढ्ने होइन, माझी भनेर पढ्ने। माझी भनेको जेठो, जेठो सन्तानलाई माझी भन्ने हो, जेठोलाई होइन। जस्तो अब हेदोजी भन्ने छ, यसलाई हेदोजी भन्नु पर्यो, हेदोदी होइन, हेदोजी होइन। सूर्योदय भनेको सूर्य उदाउने कामलाई हेदोजी भन्छ, सूर्योदय होइन। अब यो छिको के छ? कुछि, अन्तिम कुछि भनेर पढ्नु पर्यो नि। अनि खाछि, खाछि भनेर पढ्नु पर्यो यसलाई, सँगै खाछि भनेर पढ्नु पर्यो नि होइन। हो सँगै होइन त।
हो।
ल यसरी गर्नु पर्यो, त्यो बाहेक सबै होला। हान थानएस आफ उम्जली होत फाचिमुल मोमरो सिधा, एउटा शब्दको अगाडिको के अरे अगाडिको शब्दको चाहिँ के भन्छ यसले? होत फाचिमुल हुन्छ। सिङ्गल फाचिम चाहिँ मोमरो सिजाक्तेन भनेको स्वर वर्णबाट सुरु हुने, भवेलबाट सुरु हुने, लगतै थुई उम्जली पछाडिको शब्द चाहिँ छसरियो, पछाडिको शब्दको सुरुको अक्षर चाहिँ ओम्ग्य फानु भन्दा सुरुको अक्षरसँग सारेर उच्चारण हुन्छ भनेको पछाडिको शब्दको सुरुको अक्षर भनेको यो अ हो, होत फाचिम भनेको यो ग हो। अब गलाई चाहिँ पछाडिको शब्दको सुरुको अक्षरसँग जोडेर ओम्गिदा भनेको चाहिँ उतापट्टि सारेर उच्चारण गरिन्छ भन्छ। यो गलाई यता सार्दा के हुन्छ? गसँग अ मिल्दा पुरा ग भयो होइन त, छिगप भयो नि त, पेसा काम। अनि मो ग र यो ग्यो, मोग्यो भनेको के हो? गाउनु। हान गु ग, ग र अ ग, हानगुक भनेर उच्चारण गर्यो। हानगुक अ भनेर भने उच्चारण मिलेन। हानगुक अ भनेर पढ्ने होइन, हानगुक ग भनेर पढ्ने हो खास शुद्ध उच्चारण चाहिँ। हानगुक एकचोटि अ एकचोटि भन्यो भने त खै त ग र अ उच्चारण भएन नि त होइन। अनि हानगुक कोरियन भाषा। उ माग, उमाग भनेर पढ्ने हो।
उमा।
उम आक भनेर पढ्यो भने, उम आक भनेर पढ्यो भने उयो हामीले बच्चा बेला भर्खर भर्खर बोल्न लागेको बेला बच्चाहरू बोल्छ नि, भन्नु खोजे त बुझिन्छ नि बिचरा, अब बोले मिलाएको त हुन्छ त, त्यस्तै हो। उमाग सङ्गीत। खुम्यन, खुमयन भन्ने होइन, खुम्यन। खुम्यन भनेको के हो?
धुम्रपान निषेध।
धुम्रपान निषेध। अनि खुम भनेको खुम्जीबाट आएको, खुम्जी भनेको निषेध होइन त, खुम्जी खुम्गी निषेध हो नि त हो। अनि यन भनेको चाहिँ यन, यनगी भनेको धुवाँ, धुवाँ गर्न निषेध भनेको, त्यही भएर खुमयन भएको, त्यही भएर धुवाँ गर्न निषेध।
धुवाबाट।
वान्याङ, वा न र यन, वान्याङ भनेको के हो?
Welcome.
स्वागत। वान्याङ भनेको स्वागत है, यसो गर्नु पर्यो। वान्याङ भनेको स्वागत, अनि वानसोङ भनेको चाहिँ बिदाई, स्वागत गर्ने बिदाई गर्ने, वानसोङ चाहिँ बिदाई।
भनेको फेरि
वानसुङ भन्यो भने फेरि, वानसुङ भन्यो भने त फेरि परिवर्तन गर्ने भन्ने हुन्छ नि त, यातायात परिवर्तन, ल सवारी साधन परिवर्तन गर्ने। खारा थादा भनेर परिवर्तन गरेर चढ्नु र वानसुङ हादा भनेको एउटै हो नि। यो वानसुङ भन्यो भने चाहिँ सवारी साधन परिवर्तन गरेर चढ्ने, खारा थादासँग मिल्छ है। वानसोङ चाहिँ बिदाई हो। अनि वान्याङ भनेको स्वागत, वानसोङ भनेको बिदाई। अनि वान्याङ होए भनेर आयो भने के हुन्छ?
स्वागत कार्यक्रम।
स्वागत पार्टी, स्वागत कार्यक्रम भनिन्छ। वान्याङ होए भन्यो भने चाहिँ स्वागत पार्टी, welcome party अथवा welcome programme भनेर बुझ्यो भयो। अनि वानसोङ होए भन्यो भने चाहिँ बिदाई पार्टी, फेयरवेल पार्टी, बिदाई गर्ने पार्टी भनेको। अब बिदाई गर्ने भन्न मिल्दैन भनेको छ अहिले अचेल भरे नेपालीमा, नेपालमा बिदाई कार्यक्रम भन्दैन, फेरि भेटौँला कार्यक्रम भन्छ अहिले है। अब अहिले त्यस्तो छ। किन अब बिदाई भनेको त सधैँको लागि बिदाई गरेको, अब नभेट्ने भने जस्तो कुरा भएर अलिकति नराम्रो कुरो भएर कि अब सबैलाई खास भन्ने हो भने त बाई बाई पनि भन्नु हुँदैन भन्ने कुरा छ। किन बाई बाई गरेपछि के हुन्छ?
नमस्ते।
बाई बाई अब सधैँको लागि बाई बिदा गरे हो नि त, तर त्यस्तो गर्न मिल्दैन। मान्छे सधैँको लागि बिदा गरेर पठाउनु मिल्छ त? अब भेट्दैन हामी कहिले नि नभेटौँ भनेर पठाएको जस्तो हुन्छ अरे कि। अब कोही बेला त फेरि ल ल भनेर पठाइ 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 हुन्छ नि फेरि होइन। अनि त्यस्तो भएको भएर त्यसो भन्न मिल्दैन भन्ने छ नेपालीमा अहिले। उही आइमाई भन्न मिल्दैन, महिला भन्नुपर्छ भने जस्तै कुरा छ कि अहिले। यस्तो शब्दमा परिरहेछ अहिले नेपालमा। त्यस्तै बिदाई पार्टी होइन, अब फेरि भेटौँला कार्यक्रम, बिदाई कार्यक्रम होइन, फेरि भेटौँला कार्यक्रम भन्ने छ अहिले नेपालमा। धेरैले स्कुलहरूतिर त प्रायः सबैले त्यही भन्छ, फेरि भेटौँला कार्यक्रम थियो आज भन्छ नि कसैले बिदाई गर्नुपर्दा। ल फेरि भेटौँला भने राम्रो नि, शुभ भयो नि त, फेरि फेरि पनि भेट्दै गरौँ ल, अहिले पो छुट्टिया त भन्ने भयो। अब बिदाई गरेपछि त ल कस्तोलाई बिदाई गर्ने, त्यो त अन्तिम बिदाई जस्तोतिर बुझ्नु गयो भने राम्रै कुरा हो यो। ल अर्को कहाँ छ भने भयो फोकुम फाप भन्छ। ल हेर्न यहाँ फोक्ता भनेको के हो?
भुट्नु।
फोक्ता भनेको चाहिँ भुट्नु अथवा फ्राई गर्नु भनेको, भुट्नु फ्राई गर्नु।
फुच्चिँदा पनि हुन्छ होइन सर? यसमा नि फुच्चिँदा पनि भुट्नुहुन्छ यहाँ।
हजुर फुचिदा पनि हुन्छ, फुचिदा। यो फुचिदा चाहिँ कहिलेकाहीँ फ्राई गर्नु, पठाउनु भन्ने अर्थ पनि हो। फुचिदा भनेको चाहिँ फ्राई गर्नु भन्ने अर्थमा पनि हुन्छ, अवस्था अनुसार है। अनि फोक्ता भनेको भुट्नु, उम भनेको भिएसटीसँग म भवेलिनी, भिएसटी भवेलिनी भए म, कन्सिलिङ भए उम थप्ने। यसको अर्थ एको भने हो कि, एको भन्ने अर्थ लाग्छ, यो व्याकरण हो। अनि के हुन्छ त अब फोक्ता भुट्नुको भिएसटी फोक भयो, उम भनेको एको, फोकुम भनेको भुटेको भएन त।
भयो।
अनि फाप भनेको भात, भुटेको भात। यसलाई भन्ने हो भने के गर्ने? फ्राई राइस भन्ने। भुटेको भात भन्यो भने मान्छेले नखान पनि सक्छ। फ्राई राइस भनेपछि खाइहाल्छ, अर्डर गरिहाल्छ। त्यस्तो छ कुरो। हुन त कुरो एउटै हो नि, सो शब्दले फरक परिन्छ भनेको कुरा त्यही हो। अरुम भनेको
बरफ।
अब अल्दा भनेको के हो? यहाँ लेख्छु मैले।
जम्नु।
अल्दा भनेको जम्नु, जम्नु।
चिसो
अनि यही ग्रामर जोडेको फेरि म अथवा उम जोडेको। अल्दा भनेको फाचिम भएको भएर उम जोडेको। के हुन्छ अब?
अरू।
अरुम भनेको जमेको भएन त।
अनि अरुम भनेको जमेको, अल्दा भनेको जम्नु, अरुम भनेको जमेको भनेको आइसहरू बरफहरूलाई चाहिँ अरुम भन्छ नि, त्यो पानी जमेको होइन त, जमेर बनेको, त्यही भएर।
Similar meaning.
अल्दा भनेको जम्नु, नोक्ता भनेको पग्लाउनु, नोक्ता भनेको पग्लाउनु।
Similar.
यो जम्नुलाई खुत्ता पनि भन्छ, खुत्ता, खुत्ता भनेको जम्नु अथवा जमेर कडा हुनु भन्ने हुन्छ। डल्लो भन्नु, जस्तो सिमेन्टहरू जम्छ, यस्तोहरू जम्छ, जमिनहरू नै पनि अब पानी भएन भने जमेर कडा हुन्छ होइन। यस्तो खुत्ता भनेको पनि जम्नु कडा हुनु हो। नक्ता भनेको त पग्लाउनु, खान्नेमाल हो त्यो, उल्टो हो। नक्ता अथवा हेदोङ हादा भन्छ, हेदोङ हादा पनि भन्छ है पग्लिनुलाई। लेख्ने हेदोङ हादा, यो 51 52 लेसनमा आउँछ यो मिनिङ। फ्रिजबाट निकालेर खानेकुराहरू पकाउन राखेको कति समय भयो, हेदोङ हान्जी अल्माना खस्छ भनेर आउँछ। खाना सम्बन्धी छ नि 52 लेसन, त्यही भएर अब बुझिराखे राम्रो। मिनिङ जति जाने नि बिग्रिँदैन नि, बिग्रिन्छ र? बिग्रिँदैन। ल सकियो, सकियो। ल आजलाई यति गर्ने, अवि दुईबाट भोलि सुरु हुन्छ आइतबार।